Welcome back my new video. साथीहरू, हजुरहरूलाई स्वागत छ। म आज रुममा छु अनि हेर्नुहोस् पछाडिको ब्याकग्राउन्ड, अनि ब्याकग्राउन्ड हेरेर थाहा पाइसक्नु म रुममै छु। मैले भन्न पनि पर्दैन। मैले आज भिडियो बनाउँदैछु रुमको अनि रुम सरसफाइ गर्दैछु। मैले भर्खर मुख पनि धोएको छु, अलिअलि हेरेर पनि थाहा हुन्छ। म खाना खाएँ, खाना खाइसकेपछि किचन सफा गरेँ अनि भाँडाकुँडा क्लियर गरेर फेरि आएँ रुममा। अनि रुम फेरि यस्तै छ, उता काम गरिसक्यो, फेरि रुम पनि यस्तै छ। अनि रुम पनि सफा गरौँ भनेर उता पसलमा गएर बुढोलाई म अलिक ढिलो आउँछु है पसलमा भनेर आएको छु। त्यो भनेर आएको छु। अनि आज म रुम सफा गर्छु। हेर्नुहोस् रुम यस्तो पनि हुन्छ रुम। यो मैले यसको खोल धोएको 2 हप्ता भइसक्यो, 2 हप्ता भइसक्यो त्यसको खोल धोएको, मैले खोलै राखेको छैन। अनि कपडा चेन्ज गरेर यता छ कपडा, छ्या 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 छ्या। अनि बाबुको बुक, अनि बाबुको अघि स्कुल जाँदाखेरि छोराको कपडा, यी यस्तो छ हालत। अनि हेर्नुहोस् यस्तो छ। म आज सब ट्याक्क बनाउँछु, तर बनाउनु त के बनाउनु, सबै सामान यहीँ नै हुन्छ। रुम सानो छ, के गर्नु अब रुममा बस्ने मान्छेको हालत यही हो। यो चामलको बोरा, चामल हामीले खाने चामल, अनि यो चाहिँ पसलको सामान, पसलमा नअटाएर यता यता ल्याएर पोका पाका बनाएको छु मैले, हामीले बनाएको छौँ। अब हजुरहरूले हेर्दै गर्नुहोस्, म भिडियो बनाउँछु। भिडियो त बनाउने है, म रुम सफा गर्छु, तपाईँहरूले हेर्नुहोस्। तर मोबाइल कहाँनिर राख्ने भनेर मैले सोचिरहेको छु। अनि त्यही मैले बन्दोबस्त मिलाइरहेको छु। यो थर्मस अनि यो के भन्छ अरे, पानीको जग, जहाँ समस्या त्यहाँ उपाय भन्छन् नि, त्यही भएर मैले यो उपाय निकाल्न छु। तर उपाय निस्किन्छ कि निस्किन्न है, उपाय निस्किन्छ कि नै साथी, सायद ननिस्केला जस्तो छ। किनभने चाहिँ मेरो मोबाइल अलि के भनौँ, निस्क्यो कि निस्केन उपाय, उपाय त निस्क्यो, तर तरले तर्कायो। यहाँ हेर्नु साथीहरू, तरले तर्कायो। म अब सफा गर्छु, हेर्दै गर्नुहोस् हजुरहरूले। ल हेर्नुहोस्, सिरक यसको खोल राखिसक्यो। अनि मैले यो यता राखेँ। अनि तपाईँको यो छ, यो मेरो अलि पसल जाँदाखेरि लाउने ड्रेस, अरूको स्कुल ड्रेस हुन्छ नि त्यस्तै, यो अलि पसलमा जाँदाखेरि लाउने हो। यसलाई म छुट्याइहाल्छु, अलग्गै बनाउँछु। यो टी सर्ट, यो फेरि लाउँदा लामो हुन्छ, धोएपछि चाहिँ सुकेर कति छोटो हुन्छ। म यता राखेँ। अनि यो फर्मल प्यान्ट, यो फर्मल प्यान्ट र टी सर्ट अहिले पसलमा जाँदाखेरि लाएर जानुपर्छ राम्री भएर। पैसा पनि छ गुजीमा। अनि यो चाहिँ बुढोको धुनेवाला टी सर्ट, तर पानी नगएर हेर्नुहोस् यहाँ कति फोहोर भएको छ, छ्या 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 छ्या। अनि यो धुनेवाला हो, यसलाई मैले यता राख्छु। अनि यो मेरो प्यान्ट, यो प्यान्टमा अलिक धेरै गर्मी हुन्छ क्या, त्यही भएर अब म यो प्यान्ट लाउन छोड्छु। र कति वर्ष, 4 वर्ष पुग्न लागिसक्यो, तर हेर्नुहोस् लाजमर्दो कुरो भनेको के हो भनेपछि टकल्लो कहिलेकाहीँ पिसाब फेर्छ कि हप्ताको एक दुई पटक, त्यही भएर चाहिन्छ यो। हेर्नुहोस् के गरौँ त होइन, मलाई मान्छेहरूले पागल भन्दा होलान् के। यति नै रुम छ, यहाँ ठ्याक्कै ढोकाकोमा, फेरि यहीँनिर फेरि गल्ली छ कि, अनि बाहिर पसल कति 4-5वटा सटर छ, सबै भित्र टोयलेट बाथरुम यतै हो आउने। अनि आउने जाने मान्छेहरूले त सुन्छ नि त मेरो भोइस, अनि त्यही भएर लौ लड्की त पागल हो गई भने होला। अनि ल अनि मैले यहाँनिर चुरा पनि राखेको छु। अस्ति म तपाईँहरूले भिडियो हेरिसक्नुभयो, म न्वारानमा जाँदाखेरि चुरा थियो, अनि अहिले एउटा लाएको छु, यो एउटा छ, यो राख्नुपर्छ। अनि यो पलिस यो पनि लगाएको थिएँ मैले, यो पनि राख्छु। यहाँ सबै मिलाउनुपर्छ यो है, यो धुँदै राख्दै सबै धोएको लुगा हुन्, धोयो राख्यो, पसल हेऱ्यो, बाबु हेऱ्यो, खाना साँझ बिहान खाना पकायो, अनि टाइमै मिल्दैन। यो सब रेडी गर्नुपर्छ, यसलाई सब रेडी गर्नुपर्छ साथीहरू, रेडी गर्नुपर्छ। हेर्नुहोस् मेरो कुर्ता, मेरो रहरै नमेटेर म तपाईँहरूलाई देखाउन चाहन्छु। मेरो रहरै नमेटेर मेरो कुर्ता यस्तो भएछ। हेर्नु यति राम्रो छ नि कुर्ता। यो मेरो बहिनीले हेर्नु यहाँ पाल पार्दैछ। मेरो रहर मेट्यो होइन, कति राम्रो छ। वाउ, के गर्नु। मेरो बुढोले निकालेको रुमाल ए धोएर उल्टो बनाएर सुकाएको, उल्टोको उल्टै छ भाइ, राखेकै छैन मैले। यो अस्ति न्वारानमा गएको थिएँ नि म, त्यतिखेर लगाएको कुर्ता हो। यो पनि धोएर उल्टो बनाएर सुकाएको हो। यो पनि यस्तै छ, उल्टै छ, यो पनि राख्ने छ, यो पनि धोएको छ, यो पनि यस्तै छ। अनि सबै धोएको लुगा देखाउने, सबै धोएको लुगा देखाउने, नधोएको चाहिँ के छ त भनेर भन्नु होला साथीहरू। नधोएको चाहिँ यो मेरो एउटा बुढोको टी सर्ट छ, अनि छ यो बाबुको टी सर्ट, अनि बाबुको एउटा कट्टु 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 कट्टु, 1 2 3 1 2 3 देख्नुभयो नि। म कोठा सफा गर्दै गर्छु, तपाईँहरूले हेर्दै गर्नुहोस् मलाई, म कसरी बोल्छु, म कसरी भिडियो बनाउँछु हेर्दै गर्नुहोस् मेरो रुम। कपडा कटाउने सुरु गरेको, मेरो टी सर्ट, बुढोको टी सर्ट, यो बुढोको टी सर्ट यो छ, के छ भने चाहिँ यो खोलको ब्ल्याङ्केट हो। अब जाडो भइहाल्यो, अनि त्यही भएर राख्नलाई भनेर मैले राख्नलाई भनेर धोएको यो, अब राख्ने हो। छतमा जान लाग्छ, जामा छ, बोकेर जानु माथि, अब मलाई धोएर सुकाउनलाई, अनि तल सुकाउने, तल सुकाएको, तल सुकाएको त त्यो घाँसहरू पलाएर कोहरो लागेर ओहो के हो यस्तो अचम्म, के अचम्म भएको हो। जानै मन लाउँदैन तिमीलाई छोडेर, जानै मन लाउँदैन तिमीलाई छोडेर। भिडियो नबनाउँदा चाहिँ नबनाउँदा भिडियो क्यामेरा अन हुँदाखेरि के मैले के के भन्छु, के के भन्छु भनेर सोचिरहेको छु नि, तर क्यामेरा अन हुन्छ नि सब जान्छ, सब my jacket, my jacket, my black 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 one. यो मेरो कपडा, यो पनि मेरो कपडा, यो मेरो बुढोको कपडा, मेरो बाबुको सुरुवाल सबै जाडो छ, तर यो कपडा छुटेछ कि यसको बाटो आज आउँछ। अनि मेरो बाबुको गाडा पानी पर्यो। बाहिर मान्छे मलाई लाग्यो एकदम। के गर्नु के गर्नु, आफ्नै कोठामा पनि बोल्नु क्या करे हम क्या करे। भेटमा माया पिरा माया पिरा मेरो कपडा राख्ने ठाउँ दिइसक्नु भयो, त्यही भएर कपडा राख्नु। देख्नुभयो माई कपडा राख्ने ठाउँ। बुढोको प्यान्ट अस्ति राख्नु जाँदाखेरि निकाल्नु नयाँ प्यान्ट यस्तो लगाउनु। यो पनि मेरो ज्याकेट, यो मेरो ज्याकेट, यो मेरो ज्याकेट, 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 ज्याकेट। यो मेरो मन परेको कुर्ता, मलाई मन परेको कुर्ता धेरै लाउन पाइनँ, कस्तो गर्मी भएको छ, फ्यान चलाउने बित्तिकै आवाज क्याट क्याट गरेको होला, अनि त्यही भएर मैले फ्यान नचलाएर बसिरहेको छु। ल, बाबुको अर्को सुरुवाल पनि जाडोको छुटेछ। अनि यो मेरो सुरुवाल नाम चाहिँ मेरो छ, तर प्रायः बहिनीहरू दुई आउँछ यहाँ, आएर उहिले लाउँछु। नाम मेरो कामको। यो मेरो कुर्ता। अहिले एक वर्ष, आउने 3 वर्ष, 2 वर्ष भएको कुर्ता मेरो। मैले कुर्ता लाउनु त्यही भएर बच्चा 2 वर्ष भएको कुर्ता छ। सिम्पल। बुढोको ज्याकेट, बुढोको ज्याकेट, बुढोको ज्याकेट। ज्याकेट पठाउनु एकदम राम्रो आउँछ, तर मन परेन।
हेर्नु साथी यताको अवस्था, जुत्ताहरू, बाबुको पट, अनि त्यो के भन्छ अरे गत्ता छ, गत्तामा सामान नचाहिने सामानहरू छ। नचाहिने भन्दा नचाहिने भन्ने हो भने त फाल्नुपर्ने हो, तर चाहिने होला सायद। अनि हेर्नुहोस् यता, यता हेर्नुहोस्, यस्तो फोहोर छ यहाँ, हेर्नुहोस् यस्तोसम्म फोहोर छ। हेर्नुहोस् यहाँ मेरो भुर्की, यो पनि भुर्की हो। म कति धनी छु भन्ने कुरा यहाँ हेरेर थाहा पाउनुहुन्छ। यो पनि भुर्की हो, यो पनि भुर्की हो, तर यी हल्लिन्न, फेरि हल्लिन्न कि कति धनी हो भन्ने थाहा हुन्छ। योमा चाहिँ अलिअलि हल्लिन्छ, यो चाहिँ अलिअलि हल्लिन्छ। यो दुईवटा भुर्की छ। अनि हेर्नुहोस् म सरसफाइ गर्दैछु। अनि हाम्रो गणेशजी हुनुहुन्छ यहाँ, यहाँले बस्ने ठाउँ पाउनु भएको छैन। यो खासमा पसलमा भनेर ल्याएको हो, पसलमा राख्ने भनेर। अनि त्यहाँ राख्ने ठाउँ नभएर यो लाइट जोड्ने खालको छ, लाइट बल्ने खालको हो यो। यी तारमा के अरे जोडेर भन्नाले बिजुलीमा जोडेर बल्ने खालको हो, तर यसको सदुपयोग भएको छैन। त्यही पनि ठिकै छ। हाम्रो गणेशजी हाम्रो रुममै हुनुहुन्छ। अनि हेर्नुहोस् म यो सरसफाइ गरेर देखाउँछु। हेर्नुहोस् छोरोले भर्खर नर्सरी पढेर एलकेजीमा आहा। हेर्नुहोस् किताब कपी कति छन्। यो सकिएको थियो आज भर्खर बुढोले ल्याइदिनु भयो। अनि यो चाहिँ नर्सरीमा लेखेका कपीहरू हुन्। अब यसलाई कहाँ लैजाने, के गर्ने, यहाँ छ अनि यता छ। हेर्नुहोस् यो पनि सबै नर्सरीका बुकहरू हुन् यिनीहरू, नर्सरीका बुक हुन्। एक दिन पनि मैले स्कुल नपठाएँ, कपी मात्रै जहिले कपीमा गोलो गोलो अन्डा बनाउँदै ल्याउँदै गरेर। अब त्यही बच्चाहरूले त धेरै जान्दैन नि त, मैले प्ले ग्रुप नहालेर सिधै नर्सरीमा हालेको, त्यही भएर बुकै नपठाएर नर्सरी पास गर्यो सरले। मेरो मोबाइलको कभर है, मेरो नयाँ मोबाइल अहिले मैले भिडियो खिचिरहेको छु नि, त्यो भिडियो खिचिरहेको मोबाइल एक महिना भएको छैन भर्खर किनेको। मैले पहिला भिडियो चाहिँ यो मोबाइलबाट बनाउँथेँ, योबाट बनाउँथेँ, योबाट। अनि अहिले चाहिँ मैले बनाउँदैछु योबाट। हेर्नुहोस् साथीहरू, यो हाम्रो हात धुने पानी, यो हामीले साह्रो चिसो खाएको, मेरो बहिनी आएको थियो चिसो खानु मन लाग्यो भनेर भन्यो, अनि चिसो खाएको बचे यति पनि खाइसकेनौँ चारजनाले। अनि यो छ हाम्रो सर, मेरो बुढोको। अनि यहाँ पर्ची सर्ची के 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 छन् हस्पिटलका। अनि यो गुडिया मेरो बाबुको यति फोहोर भएको छ। अनि यहाँ छ झुल, पहिलो सालको झुल हो यो। झुल अझै मैले निकालेको छैन क्या, धोएर राखेको झुल निकालेको छैन मैले अझै। यहाँ सामानहरू सबै सरसफाइ गर्नुपर्ने छ। हेर्नु सब खिच्री मिच्री खिच्री। मेरो एकदम फेभरेट हेर्नुहोस् यो हो भटमास मकै भुटेको, जाडोमा बजा अलिकति मम्मीले पठाइदिनुहुन्थ्यो गाउँबाट, अनि मैले खान्थेँ, एकदम मिठो लाग्छ मलाई यो। यो मेरो सबसे मलाई चाउमिन मोमो बर्गर पिज्जा अनि योमा कुन चुज गर्ने भनेपछि म यही चुज गर्छु। अनि यता छ स्याम्पू, यो छ मेरो जेठाजु दाइले ल्याइदिएको, अझैसम्म यो प्रयोगमा आएको छैन। यो स्याम्पू सकेपछि बल्ल यसको पालो आउँछ। अनि विदेशबाट आउँदाखेरि ल्याइदिनु भएको थियो। पाउडर बाबुलाई धेरै गर्मी हुन्छ, अनि यो पनि पाउडर।
2 पाउडर 2। धेरै लङ भिडियो भयो क्या नि, के गर्नु त, भिडियो बनाउने भनेपछि त लङ हुन्छ, सर्ट हुन्छ। हेर्नुहोस्, तर हेर्नुहोस् अब कतिलाई इच्छा हुनसक्छ के के छ भनेर। ए यहाँ के के छन् सब छन्। म सरसफाइ गरेर च्याट्टै पारेर ट्याक्कै पारेर देखाउँछु म तपाईँलाई है, हेर्दै गर्नुहोस् है। अब धेरै छैन टाइम, अब म गराइहाल्छु सफा, अब एकछिनमै हुन्छ। हेर्नु साथीहरू, यो गलैँचा यो एकपटक पनि बिछाएन के भुइँमा। हामीले त्यो के भन्छ अरे खाना किचनमा खान्नौँ हामीले, रुममै खान्छौँ। अनि खाना खाँदाखेरि बाबुले खानासाना पोखाउँछ, अनि त्यही भएर पोकाएपछि फोहोर हुन्छ भनेर यो त्यो गरेको छैनौँ, बिछाएको छैनौँ, यत्तिकै राख्ने हो। यसरी यहाँनिर यसरी राख्ने हो। यो चाहिँ बिछाएनौँ कति पनि नै। अनि यो छ हाम्रो पसलको लागि हो यो खाट। जाडो महिनामा टोपी मोजाहरू राख्न चाहिन्छ, अब गर्मी लागिसक्यो, त्यही भएर रुममा लिएर राखेका छौँ, रुममा लिएर राखेका छौँ। फाइनली साथीहरू मैले रुम क्लियर गरिसकेँ। अनि मलाई त्यो पङ्खा अन गरेर काम गर्दाखेरि धुलो उड्ने भयो, अनि बन्द गर्दाखेरि गर्मी हुने भयो, त्यही भएर छिटो छिटो भ्याएर कपडा चेन्ज गरेर म रेडी भइसकेँ। अनि म अब हेर्नुहोस् कस्तो भइसक्यो, कस्तो भयो मैले सरसफाइ गरिसकेपछि। हेर्नुहोस् कोठा, हेर्नुहोस् मैले कस्तो बनाएँ। मैले मेरो कपडा राख्ने ठाउँ है यो, मैले मेरो बाबुको लागि रेडी गराइसकेँ। अनि यहाँ हेर्नुहोस् सरर त्यो रेड कार्पेट भन्छ नि त्यसै सरर रेडवाला हेर्नुहोस्। अब देख्नुभयो नि कति दामी गरी राखेँ। यो चाहिँ मेरो कपडा हो, यो सबै मेरो हो। यो सुटहरू यहाँदेखि योदेखि तलतिर सुट छ, यहाँनिर ज्याकेट छ, अनि यतातिर टी सर्ट प्यान्टहरू हो मेरो। अनि यो चाहिँ बुढोको, अनि यो टवेल, अनि हेर्नुहोस् बुढोको कपडा, अनि बाबुको लागि यो ब्यागमा छ। अनि जाडोको लागि मैले यता राखेको छु है, यो भागमा छ, योदेखि उतातिर, योदेखि उतातिर चाहिँ बाबुको, मेरो अनि बुढोको जाडोको लुगाहरू छ। यतातिर गर्मीको युजको लागि आजभोलिको लागि। अनि यो चाहिँ एक्स्ट्रा भन्नाले आजभोलि अब गर्मीमा यिनीहरू चाहिँदैन नि त, त्यही भएर नचाहिने यो दुईवटा ओढ्नको लागि हो, यो गद्दा हो, राखिसकेँ। अनि यता हेर्नु बेड, अब सरर बेड देखाउन चाहन्छु म तपाईँलाई। हेर्नुहोस् कस्तो छ बेड। तर यहाँनिर मैले जगहरू राखेको छु, अनि मैले लगाएको कपडा हो यो, अनि त्यही भएर अलिक नराम्रो देखिन सक्छ हेर्नुहोस्। अनि टक्कसँग मेरो बेड, अनि ऊ त्यहाँनिर कपडाहरू राख्ने। अनि हेर्नुहोस् यहाँ सर। अनि यो यता पनि छोपेको छु मैले, यो चाहिँ छोपेर राख्ने हो, धुलोहरू अलि हल्का धुलोहरू आउँछ, त्यही भएर त्यो पनि छोप्ने हो, यो पनि छोप्ने हो। मैले हजुरहरूलाई देखाउनलाई देखाइसकेँ, अघि थियो नि जस्तो त्यस्तै गराउने हो है साथीहरू। अनि यता हेर्नुहोस्, ओ my God रे, ब्याग लास्टै गह्रौँको छ। अनि यो मेरो बाबुको बुकहरू है, अनि तल यो कपीहरू छ, माथि बुक छ। अनि त्यो मेरो बाबुको खेलाउना यो, अनि यो भुर्की भइहाल्यो, अर्को पनि भुर्की भइहाल्यो। यिनीहरू त्यतिकै सजाउनलाई राखेको मैले। हेर्नुहोस् अघि कस्तो थियो अहिले कस्तो छ। अनि आउनुहोस् यता, यता आउनुहोस्। अब यता हेर्नुहोस् मेरो कस्तो देखा भन्नुहोस्, अघि कस्तो थियो अहिले कस्तो छ हेर्नुहोस्। अनि मुनि यता हेर्नुहोस्, यो मेरो बाबुको चप्पल जुत्ता छ दुईवटा, अनि यो माथिको पनि बाबुको जुत्ता हो। अनि पट, अनि यो झाडु, यो कपडा त भइहाल्यो, कपडा त कहाँ लैजाने भयो होइन। अनि यता पनि हेर्नुहोस्, यता पनि जुत्ता छ मेरो, सबैभन्दा लास्ट यताको छ नि, यो क्यामेरामा देखिँदो रहेछ क्या। यता यो सबभन्दा परको मेरो भयो, अनि यो पनि मेरो, अनि यो बुढोको, त्यो पनि मेरो, तिनवटा मेरो, अरू बुढोको। यो युज नहुने कहिलेकाहीँ मात्रै हुनेवाला हुन्, अरू युज भइराख्ने त बाहिर छन्। अनि हेरिहाल्नुभयो मेरो रुम। अनि मलाई हेरिदिएको, लास्टसम्म हेरिदिएकोमा हजुरहरूलाई एकदम धन्यवाद। अनि मेरो च्यानल सब्सक्राइब नगरेको भए गर्नुहोला। Bye bye.